जिल्ला प्रशासन कार्यालय धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीपराज कणेल सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई दलानमा।
नमस्कार। नमस्कार।
हिजो धनुषाको क्षीरेश्वरनाथ नगरपालिका वडा नम्बर 5 मा भएको शक्तिशाली बम विस्फोटन र त्यसपछि मानवीय क्षति सम्पूर्ण घटनाबारे यहाँले स्थलगत पनि अध्ययन गर्नुभयो। के भएको हो त्यो वास्तवमा?
यो 27 गते राति करिब 11 बजेपछि धनुषा जिल्लाको क्षीरेश्वरनाथ नगरपालिका वडा नम्बर 5 उचाइ टोलमा राजेश शाहको घरमा अज्ञात व्यक्तिले अज्ञात वस्तु राखेको छ भन्ने जानकारी प्राप्त भएपछि उहाँ राजेश शाह इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा गएर रिपोर्ट गर्नुभयो। त्यहाँको प्रहरी नायब निरीक्षक सही आएर हेर्नुभयो, होइन प्रहरी नायब निरीक्षक आउनुभयो, फर्किनुभयो।
प्रहरी निरीक्षक सुरुमा सही।
तत्कालै प्रहरी निरीक्षक आउनुभयो। अब व्यक्तिहरूले के के भन्छन् त्यतातिर म लागेन, जे यथार्थ हो त्यही भन्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
आउँदाखेरि नेपाली सेनालाई पनि खबर भएको थियो, बम डिस्पोजल टोली पनि आउँदै थियो र प्रहरी निरीक्षकले के गर्नुभयो भनेर भन्दा भिडलाई अलिकति हटाउनु भयो। करिब 4-5 मिटर परै जाँदाखेरि त्यहाँ विस्फोटन भयो। त्यो विस्फोटनको प्रकृति चाहिँ विस्फोटन भएको चाहिँ 28 गते बिहानको राति 12 बजे पछिको राति हो, करिब 12:15 बजेतिरको घटना हो। यो घटना घट्यो। त्यो घटनामा दुईजना सख्त घाइते हुनुभयो तत्कालै, राजेश शाह र आनन्द शाह बाबु छोरा। उहाँहरू चाहिँ प्रादेशिक अस्पताल जनकपुर धाममा ल्याउँदाखेरि उहाँ मृत भएको घोषणा गरियो। र त्यही बिचमा महेन्द्रनगरको प्रहरी निरीक्षक अमिर कुमार दाहाल अनि प्रहरी जवान रिजनाथ कुमार महतो, प्रेम भन्ने प्रकाश शाह, राजेश शाहकै छोरा र अर्को 19 वर्षीय अञ्जली शाह समेत सख्त घाइते हुनुभएकोमा चारैजनालाई धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा घोपा क्याम्पमा रेफर गर्ने काम भयो। तर हिजो बिहान 28 गते बिहान प्रहरी निरीक्षक अमिर कुमार दाहालको दुखद निधन भयो। यसरी 3जना व्यक्तिको दुखद निधन भएको र अहिले धरानमा यहाँबाट रेफर गरिएको अञ्जली शाह, प्रेम भन्ने प्रकाश शाह, प्रहरी जवान रिजनाथ कुमार महतो र राजेश शाहको बुबा हिजो दिउँसोतिर रेफर हुनुभएको छ। चारजना अहिले धरानमा उपचाररत हुनुहुन्छ। उहाँहरूको स्वास्थ्य अवस्था हामीले मोनिटर गरे अनुसार सन्तोषजनक छ। राजेश शाह र आनन्द शाहको पोस्टमार्टम हिजै सकेर उहाँहरूको दाह संस्कार भइसकेको छ। त्यसै गरेर अमिर कुमार दाहाललाई हेलिलिफ्ट मार्फत यी हाम्रै जिल्ला प्रशासन धनुषाकै संयोजनमा समन्वयमा यहाँको सुरक्षा निकायहरूको संयोजनमा उहाँको पार्थिव शरीरलाई पनि हामीले काठमाडौँ पुर्याएर पशुपतिमा नेपाल सरकार गृह मन्त्रालय प्रहरी प्रधान कार्यालय समेतको तर्फबाट आफन्तजनहरूको परिवारजनको रोहबरमा दाह संस्कार गर्ने काम हिजो साँझ सकिया छ। यो दुःखद घटना हो। म पनि पुगेँ। त्यो घटनाको प्रकृति हेर्दा करिब 2 लिटरको प्रेसर कुकर बम विद्युतीय धराप जस्तो बनाएर यो रिमोट कन्ट्रोलबाट पड्काएको भन्ने सुरक्षा विज्ञहरूको भनाइ मैले पाएको छु। त्यो विषयमा जसले जानकारी राख्नुहुन्छ उहाँहरूको धारणा त्यस्तो देखियो। तैपनि यसको पनि एउटा प्रोसिडियर छ, जस्तो नेपाली सेनाले सम्बद्ध युनिटले त्यो कुरालाई रेक्टिफाइड वा त्यसलाई चाहिँ अनुमोदन यस्तो हो भनेर प्रतिवेदन आएपछि त्यसले आधिकारिकता पाउँछ। तर त्यो नआउँदै पनि यो 2 लिटरको प्रेसर कुकर बममा फलामका किल्लाहरू, साबुनहरू प्रयोग गरेर अत्यधिक एउटा विस्फोट हुने गरेर पड्काइएको त्यहाँको घटनाले पनि स्पष्ट पार्छ। यो सानो कुरो होइन, यो व्यक्ति हत्या नगर्नुपर्ने। यो व्यक्ति हत्या भएको हुनाले फौजदारी संहिता लागू हुन्छ होला। अहिले जिल्ला प्रहरी कार्यालयले अनुसन्धानलाई व्यापक बनाएको छ र जिल्ला प्रहरी कार्यालयबाट मैले पाएको जानकारी अनुसार उहाँहरू यस कार्यमा संलग्न व्यक्ति विशेषहरूको पहिचानमा पुगिसक्नु भएको छ। खोजी गर्ने काम बाँकी छ, के हुँदैछ। अनुसन्धानको दायरा क्रमशः फराकिलो हुँदै साँघुरो हुँदै जान्छ। कुनै अनुसन्धान तत्कालै पुरा पनि हुनसक्छ, कसैले विलम्ब लाग्छ, कुनैमा विलम्ब पनि लाग्न सक्छ। तर यो व्यक्ति हत्याको कुनै यसमा हदम्याद भन्ने हुँदैन। यो अपराधमा संलग्न व्यक्तिहरूलाई कानुन बमोजिम कारवाही गर्ने काम प्रहरी निकायको हुन्छ र त्यसमा सबै सुरक्षा निकायले र आम सर्वसाधारण वा बुद्धिजीवी राजनीतिक क्षेत्र सबैको सहयोग र समर्थन रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। धनुषामा यस किसिमको काम भएको पनि थिएन। यो बिचमा यो विस्फोटन एउटा दुर्भाग्यपूर्ण रह्यो। केही दिन पहिला जुन बेलामा साउथ एसियन गेम चलिरहेको थियो त्यो आतसबाजीको घटना थियो। त्योभन्दा अगाडि एकजना व्यक्तिले यो पेट्रोलियम पदार्थ कारोबार गर्ने उहाँहरूको आर्थिक लेनदेनको हिसाबमा गोली प्रहार भयो, व्यक्ति तत्कालै पक्राउ पर्यो। भानुचौकमा लुटपाट गर्न खोज्दा 3-4 जनालाई प्रहरीले एउटा फायरिङ नै गर्नुपर्ने अवस्था आयो। धनुषा जिल्लाको समग्र सुरक्षा व्यवस्था अहिले पनि सुदृढ छ। तर हामीले के बुझ्नु जरुरी छ भने कसैले योजना बनाएर कोही मान्छे सुतिरहेछ, घाँटी छेउकै मान्छेले अठ्याइदियो भने के गर्ने, त्यसलाई लिएर आउने भनेको कानुनी दायरामा हो। त्यो हुनाले यसबाट हताश हुनुपर्ने, आत्तिनुपर्ने अवस्था भने होइन। यो अत्यन्त दुःखदायी र समग्र जिल्लावासीहरू अहिले एक ठाउँमा उभिरहेको बेलामा यस्तो अपराधको घटनाहरू दोहोरिन नदिनको लागि नागरिकहरूले पनि सूचना पुर्याउनुपर्छ, सुरक्षा निकायहरूले पनि कामहरू अगाडि बढाउनुपर्छ भनेर हामीले जिल्ला सुरक्षा समितिको बैठकमा पनि सघन छलफल गरेर एउटा रणनीति बनाएर संयुक्त एकीकृत जिल्ला सुरक्षा योजना धनुषाले अख्तियार गरेको रणनीति अनुसार कार्य योजना अनुसार हामी अगाडि बढ्दैछौँ। र आम नागरिकहरूलाई म के आश्वस्त तुल्याउन चाहन्छु भने यो दुःखद परिस्थितिमा हामी भावविह्वल छौँ, संवेदना प्रकट गरिरहेछौँ। सबै नागरिकहरूको एउटा मनस्थिति यो दुःखद अवस्थामा सहानुभूतिपूर्ण छ र यस दुःखद अवस्थामा म पनि आफू घाटसम्म पुगेर सबको दाह संस्कारमा हामी स्वयं सुरक्षा निकायका अधिकारीहरूसहित हामी चाहिँ त्यहाँ पुगेको अवस्था छ। र अहिले जिल्ला प्रहरी कार्यालयलाई स्वतन्त्र रूपमा हामी अहिले अनुसन्धान गर्न दिनुपर्छ, सहयोग पुर्याउनुपर्छ र भावी दिनहरूमा यस किसिमका घटनाहरूलाई नियन्त्रण गर्ने र अपराध विरुद्ध नियन्त्रणात्मक, प्रवर्धनात्मक र कानुनी उपचार गराउने कामलाई सघन रूपमा अघि लैजानुपर्छ।
सर, हिजो दुईटा कुरा आयो बाहिर होइन, एउटा झोलामा राखिएको छ भन्ने कुरा आयो होइन, अर्को कुरा आयो प्रेसर कुकर बम। त झोलामा रहेको कुरा के थियो र प्रेसर कुकर बम साइडमा राखेको हो कि के हो, यथार्थ के हो? किनभने हिजोसम्म त के आइरहेको थियो कुरा बाहिर हल्ला या कुरा इन्सपेक्टर साहबले लापरवाही वा असावधानी वा ख्याल या हेलचक्र्याइ केही पनि होइन, केही पनि होइन भनेर सेनाको डिस्पोजल टोलीलाई हजुरले नै भनिसक्नु खबर भइसकेको रहेछ। भएको के हो? त्यो बम कहाँ रहेछ, झोलामा वा साइडमा या कसरी भएको हो घटना?
अब स्थानीय घरको मान्छेहरूको भनाइअनुसार सुरुमा झोलामा थियो, यो मेरो भनाइ होइन,
हजुर
मैले सापटी लिएको मात्रै भनाइ हो, जस्ताको तस्तै थियो।
हजुर,
र घरकै बच्चाहरूले सुरुमा खेलायो या हेऱ्यो, अनि हेरेपछि औषधि बेच्ने पेसामा संलग्न घरको मूली मान्छे राजेश शाहलाई खबर गरियो। उहाँ प्रहरीलाई खबर गर्नुभयो, प्रहरीले आफ्नो काममा चुकेन, तत्काल आयो। अब प्रहरी निरीक्षक अमीर कुमार दाहाल नै अहिले दिगम्बत भइसक्नु भएको छ। उहाँले के भन्नुभयो भन्ने प्रमाण हामीसँग छैन। सुन्नेलाई थाहा होला, देख्नेलाई थाहा होला, अरूले हल्लाको भरमा यसो भयो उसो भयो भन्नु त्यो सान्दर्भिक होला जस्तो मलाई लाग्दैन। त्यो हुनाले यी कुराहरू पनि
त्यो के झोलामा बम, प्रेसर कुकर बम झोलामै थियो?
होइन, त्यो मैले देखेको छैन, मैले नदेखेको कुरा नथाहा पाएको कुरा बोल्न मिलेन।
हजुर हजुर।
अब म हल्लाको पछाडि लाग्नु हुँदैन भन्छु। त्यो हुनाले हामी चाहिँ एउटा यो के थियो, कस्तो थियो, कसरी पड्क्यो, कसले पड्कायो भन्ने समग्र कुराहरू चाहिँ अनुसन्धानको पाटामा आउने भयो।
अहिलेसम्म जसरी शङ्का गरियो नि, उहाँ दुई तिनवटा कुरा शङ्का गरेर बाहिर आएको छ। उहाँ पैसा लगानी गर्नुहुन्थ्यो एक, दोस्रो के भन्छ भने उहाँको जुन घरमा विस्फोट भएको त्यो पनि ब्याजमै लगानी गरेको मान्छेलेबाट लेखाएको भन्ने हल्ला त्यो त्यहाँका मेयर साहब योगेन्द्र पजियारले कुनै पत्रिकालाई स्टेटमेन्ट दिनुभएको रहेछ।
मैले भनेको छैन।
त्यसपछि अर्को कुरा सर, विप्लव समूहमाथि चाहिँ बढी नै फोकस गरिएको छ।
यी सबै विषयहरू चाहिँ अनुसन्धानकै दायरामा आउने भावनाले मैले अहिले बोल्नु यो इमेच्योर्ड हुन्छ, म त्यसतर्फ प्रवेश गर्न चाहन्न।
विप्लव समूहको प्रभाव धनुषा जिल्लामा बढेको हो सर वा कस्तो अवस्था छ?
अब
सुरक्षा विश्लेषण त हुन्छ होला।
यी कुराहरू हाम्रो सुरक्षा संयन्त्रभित्र पर्ने विषयवस्तु रहे। अब कुन समूहको गतिविधि कसरी अगाडि बढ्दैछ, उनीहरूको मकसद के हो, व्यक्ति हत्या वा आपराधिक क्रियाकलापलाई कानुनले नै सरकारले नै रोकेको अवस्थामा कुनै पनि समूहले त्यस्तो अवाञ्छित गतिविधि यदि गर्दछ भने त्यसलाई निस्तेज गर्नु, रोक्नु राज्यको सरकारको कर्तव्य हुन्छ।
एउटा कुरा प्रश्न हुन सकिएन सर, बम चलाउँदा पड्कियो या कसैले पड्कायो, टाइमर फिट गरेर, रिमोट फिट गरेर भन्ने कुरा?
त्यो टाइमर फिट गरेको भन्ने देखिँदैन, हेर्दाखेरि रिमोट प्रयोग गरेको भन्ने चाहिँ अहिले प्रारम्भिक अनुसन्धानबाट त्यो खुलेको छ।
ए, इन्सपेक्टर साहबहरू गएपछि कसैले बाहिरबाट रिमोट थिच्यो।
त्यही नै अनुमान भयो, किनभने त्यसको प्रमाणहरू छ, त्यहाँ मोबाइल फोन प्रयोग भएको छ रिमोटको रूपमा सञ्चालित, त्यसमा किला काँटीहरू छ, साबुन छ, त्यो भनेको हाई एक्सप्लोसिभ हो, त्यो सानोतिनो विस्फोटन पदार्थ होइन।
सामग्री भनेको अरू विस्फोटन सामग्री के थियो?
त्यहाँ भेटिएकोमा जस्तो फलामको किल्ला हुन्छ नि, भित्तामा गाड्ने किल्ला, त्यो किल्लाले त के को काम गर्छ?
हजुर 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 हजुर।
गोलीको काम गर्ने भयो, छर्राको काम गर्ने भयो।
ओहो।
साबुनले के गर्छ? साबुनले अझै विस्फोटन पदार्थलाई तेज तुल्याउने काम गर्छ। यो हाई एक्सप्लोसिभ हो, यो सानोतिनो विस्फोटन होइन।
भनेपछि तालिम प्राप्त मान्छेले
तालिम प्राप्तले योजनाबद्ध तौरबाट गराएको यो कार्य हो।
यो हत्या नै हो, हत्या नै गरेको हो, स्विच थिचेरै हत्या गरेको हो, पड्किएको होइन।
हो हो हो।
मान्छे गएपछि असावधानी वा हेलचक्राइले पड्केको होइन।
प्रारम्भिक अनुसन्धान र विज्ञहरूको भनाइबाट मैले त्यो जानकारी पाएको छु।
धेरै ठुलो दुर्घटना भयो त्यसो भए त।
ठुलो दुर्घटना हो।
यो त न्युज सुनियो त हत्या नै हो यो त।
त्यही भएर त अब हामीले सुरक्षा सतर्कता बढाउने, सूचना समन्वय गर्ने, यो विस्फोटनमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने, सम्बन्धित अदालतमा मुद्दा पेश गर्ने र अदालतले चाहिँ एउटा निष्पक्ष सुनवाईको मौकाबाट सुरु तहदेखि नै, प्रहरी तहदेखि नै उहाँहरूलाई चाहिँ एउटा कानुनी दायरामा लिएर आएर दण्डहीनतालाई अन्त्य गर्ने नै हाम्रो लक्ष्य हो।
अन्तिममा लास्टतिर मान्छेहरूको अघि पनि भन्नुभयो पहिचान भइसकेको छ, लगभग लगभग अब साँघुरो हुँदैछ अब अनुसन्धान।
हो
हो सर, हस्, धन्यवाद।
हो। मैले जिल्ला प्रहरी कार्यालयबाट पाएको जानकारी यही नै हो।
हजुर, हस् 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 हस्, धन्यवाद सर, धन्यवाद।
हस्, thank you.